ओम शान्ति। आज 30/8/2024 भदौ 14 गते शुक्रबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गर्ने बाबा, दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनु भएको छ। दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनु भएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला छौँ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। मीठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनु भएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला छौँ। भित्रबाट खुसी हुनुपर्छ कि स्वयं भगवान दुःख हर्नेवाला शिव बाबा हामीलाई सुखधाममा लैजानको लागि आउनु भएको छ, हैन? हामी नै सतयुगी राजकुमार राजकुमारी बन्नेछौँ। प्रश्नमा छ, बच्चाहरूको कुन स्थितिलाई देखेर पनि, बच्चाहरूको कुन स्थितिलाई देखेर पनि बाबालाई चिन्ता हुँदैन, किन? सबै बच्चाहरू के छन्? फरक फरक छन्, हैन? फरक फरक भइकन पनि बाबालाई बच्चाहरूको कुन स्थिति देखेर कहिले पनि चिन्ता लाग्दैन। कुन स्थिति देखेर? कोही राम्रा छन्, कोही कोही फर्स्ट क्लासका छन्, कोही सेकेन्ड क्लासका, कोही थर्ड क्लासका, हैन? जस्ता किसिमका बच्चाहरू भए पनि बाबालाई कसैको पनि चिन्ता लाग्दैन। जसले जसले जस्तो जस्तो कर्म गर्छ, जति जति आफ्नो भाग्य जम्मा गर्छ, त्यही अनुसारको उसले पद प्राप्त गर्न सक्छ। त्यसैले बाबाले भन्नुहुन्छ कि बच्चाहरूको जुनसुकै स्थिति देखेर पनि मलाई चिन्ता लाग्दैन। उत्तरमा छ, कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फुल छन्। कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फुल छन्। कोहीमा अलिकति पनि सुगन्ध छैन। कोही एकदम राम्रो छ, कोही छैन, कोही फर्स्ट क्लास छ, कसैमा अलिकति पनि सुगन्ध छैन। कोहीमा अलिकति पनि सुगन्ध छैन। कसैको अवस्था धेरै राम्रो हुन्छ, कसैको अवस्था धेरै राम्रो हुन्छ। कसैले मायाको तुफानबाट हार खान्छन्। कसैको अवस्था धेरै राम्रो हुन्छ, कसैले मायाको तुफानबाट हार खान्छन्। यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन। कोही पास छ, कोही फेल छ। बाबाले भन्नुहुन्छ कि कोही एकदम राम्रो अवस्थाको छ, कसैलाई मायाको तुफानले एकदमै धेरै हैरान बनाइरहेको छ। यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन। यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन, किनकि बाबालाई थाहा छ, किनकि बाबालाई थाहा छ यो सतयुगको राजधानी स्थापना भइरहेको छ। राजधानी भनेपछि त त्यहाँ सबै किसिमको पद पोस्टको चाहिएको चाहिएन, चाहिएन। केवल एक राज्य मात्रै, राजा रानी मात्रै स्थापना हुने, राजा रानीले मात्रै सतयुगी राज्य चलाउने त होइन। बाबुले भन्नुहुन्छ कि मलाई थाहा छ कि पुरा सतयुगी राजधानी के हुँदैछ, स्थापना हुँदैछ। किनकि बाबालाई थाहा छ यो सतयुगको राजधानी स्थापना भइरहेको छ। फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ, फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, जति हुन सक्छ यादमा बस, जति हुन सक्छ यादमा बस, मायाको तुफानसँग नडराऊ। बाबालाई थाहा छ बच्चाहरूको स्थिति, फेरि पनि बाबा फेरि बच्चाहरूलाई सम्झाउँछु कि बच्चे याद गर, जति याद गर्छौ त्यति तिमी अगाडि बढ्न सक्छौ। मायाको तुफानसँग परिस्थितिमा हलचलमा आएर पछाडि आफैले आफैलाई नधकेलियो। बाबाको याद गरिराख, श्रीमतमा चलिराख, अगाडि बढिराख, तुफानसँग नडराऊ। फेरि एकपटक, कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फूल छन्, कोहीमा अलिकति पनि सुगन्ध छैन। कसैको अवस्था धेरै राम्रो हुन्छ, कसैले मायाको तुफानबाट हार खान्छन्। यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन, किनकि बाबालाई थाहा छ यो सतयुगको राजधानी स्थापना भइरहेको छ। फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ, प्यारा बच्चाहरू जति हुन सक्छ यादमा बस, मायाको तुफानसँग नडराऊ। ओम शान्ति। मिठा प्यारा बेहदका बाबाले मिठा प्यारा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, यो त जान्दछौ बाबा अति मिठो हुनुहुन्छ, फेरि शिक्षा दिने शिक्षक पनि अति मिठा प्यारा हुनुहुन्छ। यहाँ तिमी जब बस्दछौ तब यो याद हुनुपर्छ, हाम्रा अति मिठो बाबा हुनुहुन्छ, उहाँबाट स्वर्गको वर्षा मिल्दछ। यहाँ त वेश्यालयमा बसेका छौ, बाबा कति मिठो हुनुहुन्छ, यो खुसी दिलमा हुनुपर्छ। बाबाले हामीलाई आधा कल्प सुखधाममा लिएर जानुहुन्छ। बाबा दुःख हर्नेवाला हुनुहुन्छ। एक त यस्ता बाबा हुनुहुन्छ, फेरि बाबा शिक्षक पनि बन्नुहुन्छ। हामीलाई सारा सृष्टि चक्रको रहस्य सम्झाउनुहुन्छ, जो अरू कसैले सम्झाउन सक्दैन। हैन? पिता बनेर दुःखबाट त हर्दै हुनुहुन्छ, हैन? हरेक दिन दुःख हर्नको लागि बाबाले शिक्षा दिइरहनुहुन्छ। यस्तो बाबा अरू कोही छैन। त्यस्तै बाबाले भन्नुहुन्छ कि बाबा फेरि शिक्षक बनेर यो सारा सृष्टिको रहस्य हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। रोज हामीलाई पढाउनुहुन्छ कि बच्चे यसरी यसरी गर, हैन? यसरी बाबाले भन्नुहुन्छ कि म रहस्य तिमी बच्चाहरूलाई सम्झाउँछु, जो रहस्य अरू कसैले सम्झाउन सक्दैन। यो चक्र कसरी घुम्दछ, 84 जन्म कसरी बित्दछ, यो सारा सेकेन्डमा सम्झाउनुहुन्छ। फेरि साथमा पनि लिएर जानुहुन्छ, हैन? सद्गुरु बनेर फेरि साथमा पनि लिएर जानुहुन्छ। यहाँ त बस्नु छैन, सबै आत्माहरूलाई साथमा लिएर जानुहुन्छ। बाँकी थोरै दिन छ, भनिन्छ नि बहुत गई थोरै रही, बाँकी थोरै समय छ। त्यसैले छिटो छिटो मलाई याद गर्यौ भने तिम्रो जन्म जन्मान्तरको पापको बोझ जुन जम्मा भएको छ त्यो सबै समाप्त हुनेछ। धेरै त अब बितिसक्यो, अब थोरै छ, त्यो थोरैमा नि के छ, एकदमै धेरै थोरै समय बाँकी छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि छिटो छिटो याद गर, ताकि जन्म जन्मान्तरको पाप जो तिम्रो शिरमा छ, जो आत्मामा भरिएको छ, त्यसलाई तिमीले के गर्नु छ, समाप्त गर्नु छ। किनकि बिना विकर्म समाप्त भए, बिना हामीले आफ्नो बोझ यहाँ कट्टा चुक्ता नगरिकन हामी आफ्नो घर फर्केर जान सकिँदैन। या त योग गरेर चुक्ता गर, या त सजाय खाई खाई भोग गरेर चुक्ता गर, हैन? अहिले जति पनि शरीरका यति धेरै हिसाब किताब आउँछन्, यो किन आइरहेछ? किनकि आफ्नै शरीरको के छ, कर्म भोग छ। यसरी पनि त के गर्नु छ, जसरी नै चुक्ता गर्नु छ, हैन? या त भोग गर या त योग गर। तर बाबाले भन्नुहुन्छ कि पुरा समाप्त भएपछि जो जम्मा छ त्यो पुरा क्लियर भएपछि बल्ल तिमीलाई फर्काएर घर लैजान्छु। हुन त मायाको युद्ध पनि चल्दछ, तिमीले मलाई याद गर्छौ तर मायाले याद मनबाट हटाइदिन्छ। यो कुरा बाबाले सम्झाइरहनुहुन्छ। त्यसैले यसमा कहिल्यै विचार नगर। जतिसुकै संकल्प चलोस्, विकल्प तुफान आउन्, सारा रात संकल्पमा निन्द्रा नलागे पनि डराउनु हुँदैन, बलवान भएर रहनु छ, हैन? समस्या आउँछ, परिस्थिति आउँछ, रातभर संकल्प चल्छ, निन्द्रा लाग्दैन, यस्ता समस्या त अझ कति बन्नेवाला छन्, हैन? बाबाले भन्नुहुन्छ कि बच्चे त्यस्तोसँग डराउनु हुँदैन, अझै बलियो बनेर के गर, पुरुषार्थ गरिराख, अगाडि बढिराख। बाबा भन्नुहुन्छ यी त आउँछन् नै अवश्य, हैन? अहिले त के नआछ र समस्या, अहिले त फेरि पनि हामीलाई यति सहज छ ज्ञानमा चलिराख्न, पछि त अझै कस्ता दिन आउनेवाला छन्, हैन? त्यसैले बाबाले भन्नुहुन्छ कि यो त आउँछ अवश्य, सपनामा पनि आउँदछ, यी सबै कुरामा डराउनु हुँदैन। युद्धको मैदान हो, यो सबै विनाश हुनु छ। तिमीले युद्ध गर्छौ मायालाई जित्नको लागि, बाँकी यसमा कुनै श्वास आदि बन्द गर्नुपर्ने आवश्यकता छैन। यहाँ हटयोगको कुरा, शरीरलाई दुःख दिनेको कुरा छैन। सहज राजयोग जसरी हुन्छ, मनले शिव बाबाको याद गर। आत्मा जब शरीरमा हुन्छ तब श्वास चल्छ। यसमा श्वास आदि बन्द गर्ने कोसिस पनि गर्नु हुँदैन। हटयोग आदिमा कति मेहनत गर्छन्। बाबालाई अनुभव छ, अलिकति सिक्दथे तर फुर्सद पनि हुनु पर्यो नि। जसरी आजकल तिमीलाई अरूले भन्छन् नि, ज्ञान त धेरै राम्रो छ तर फुर्सद कहाँ छ र, यतिका कारखाना छन्, यो यो काम छ। तिमीलाई बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, एक बाबालाई याद गर अनि चक्रलाई याद गर, पुगिहाल्यो। के यो मुस्किल छ र? मनले याद गर्ने कुरालाई नि फुर्सद छैन भन्न पाइन्छ र? पाइन्न। एक बिहानै उठेर कसैको केही काम धन्दा हुन्छ अमृत बेलामा? हुँदैन, हैन? कसैले कसैलाई डिस्टर्ब गर्ने भन्ने नै हुँदैन। बाबाले भन्नुहुन्छ कि फुर्सद कहाँ छ र? यस्तो होइन। मनदेखि बाबाको याद गर, चक्रलाई याद गर, पुगिहाल्छ। सतयुग त्रेतामा यिनको राज्य थियो, फेरि इस्लामी बौद्धि आदिको वृद्धि हुँदै गयो। उनीहरूले आफ्नो धर्मलाई भुल्दै गए, आफूलाई देवी देवता भन्न सकेनन् किनकि अपवित्र बने। देवताहरू त पवित्र थिए। ड्रामा योजना अनुसार फेरि उनीहरू हिन्दू कहलाउन थाल्छन्। वास्तवमा हिन्दू धर्म त छँदै छैन। आफ्नो ओरिजिनल देवताई धर्म भुले, अस्तित्व भुलेको कारण के नाम रहन गयो? हिन्दू। त्यसैले बाबाले भन्नुहुन्छ कि हिन्दू त कुनै धर्म नै छैन। हिन्दुस्तान नाम पछि राखिएको हो, वास्तविक नाम भारतवर्ष हो भनिन्छ। भारतवर्षको जय। हिन्दुस्तानकी माताहरू कहाँ भन्दछन् र? भारतवर्षमा नै यी देवी देवताहरूको राज्य थियो। भारतवर्षको नै महिमा गरिन्छ। त्यसैले बाबाले बच्चाहरूलाई सिकाइरहनु भएको छ, बाबालाई कसरी कसरी याद गर्नुपर्छ। बाबा आउनु भएको छ घरमा लैजानको लागि, कसलाई? आत्माहरूलाई, हैन? त्यसैले बाबाले याद गर्नेको तरिका सिकाउनुहुन्छ कि बच्चे याद गर, याद गर, किनकि सबैलाई अब के गर्नु छ? घर फर्केर जानु छ। शरीर फर्केर जाने हो र? होइन। आत्मालाई लैजानको लागि बाबा आउनुहुन्छ। तिमीले जति बाबालाई याद गर्छौ त्यति तिमी पवित्र बन्न सक्छौ। पवित्र बन्दै गयो भने फेरि सजाय पनि खानु पर्दैन। जति आत्मालाई शुद्ध बनाउन सक्यौ, जति योगबाट शुद्ध बनायो, त्यति तिमीलाई सजाय खानु पनि पर्दैन। यदि सजाय खायो भने त पद सानो हुन्छ। त्यसैले जति याद गर्छौ त्यति विकर्म विनाश गर्न सक्छौ। धेरै बच्चाहरू छन् जसले याद नै गर्दैनन्, दिक्क भएर छोडिदिन्छन्, युद्धै गर्दैनन्। यस्ता पनि बच्चाहरू छन्, हैन? बाबाको थरी थरी बच्चाहरू छन् कि छैनन्? छन्। समस्या परिस्थिति आयो भने छोडिदियो, हैन? त्यसलाई जितेर म अगाडि बढ्नु छ भन्नु त छैन, हैन? बाबाले भन्नुहुन्छ कि यस्ता खालका बच्चाहरू पनि छन्। बुझिन्छ राजधानी स्थापना हुँदैछ, फेल पनि धेरै हुन्छन्, गरिब प्रजा नोकर चाकर पनि त चाहियो नि, हैन? सबै राजा रानी बन्ने हो र? हैन। बाबाले भन्छ कि यही घरानाको अब त्यो पुरा राजधानी चलाउनु त फेरि यिनी भित्रकैले चलाउनु पर्यो कि परेन? ज्ञानै नबुझेको गएर त्यहाँ नोकर चाकर प्रजा बन्ने भन्ने हो र? होइन, बन्ने त यिनै बच्चाहरू नै हुन्, होइन? त्यसैले बाबाले चाहिँ कति बच्चाहरू भनेको मान्दैनन्, होइन? चल्दै चल्दैनन्, टेर्दै टेर्दैनन्। तर बाबाले हुन्छ कि फेल खान्छन्, तब त ती फेरि गएर गरिब बन्छन्, नोकर चाकर बन्छन्। हुन त त्यहाँ दुःख हुँदैन, होइन? गरिब भनेर फेरि नोकर चाकर भनेर त्यस्तो फेरि त्यहाँ फेरि दुःख हुने भन्ने हुँदैन, होइन? गरिबी भन्ने हुँदैन। तर गरिब र धनवान त अवश्य हुन्छ नि। यो हो कलियुग। यहाँ धनवान र गरिब दुवैले दुःख भोग्दछन्, त्यहाँ दुवै सुखी नै हुन्छन्, होइन? जे पद पोस्टको भयो भने सुख त के हुन्छ, सबैलाई बराबर सुख नै मिल्छ। तर गरिब र धनवानको महसुसता त रहन्छ नि, दुःखको नाम हुँदैन। बाँकी नम्बरवार त हुन्छ नि, कुनै रोग हुँदैन, आयु पनि लामो हुन्छ। यस दुःखधामलाई भुल्दछन्। सतयुगमा तिमीलाई दुःखको याद पनि हुँदैन। दुःखधाम र सुखधामको याद अहिले बाबाले दिलाउनुहुन्छ। भन्ने गर्दछन् स्वर्ग थियो, तर कहिले थियो, कस्तो थियो, केही जानेका छैनन्। लाखौं वर्षको कुरा त कसैलाई पनि याद आउन सक्दैन। बाबा भन्नुहुन्छ, हिजो तिमीलाई सुख थियो, भोलि फेरि सुख हुनेछ। बच्चाहरूलाई बाबाले याद दिलाउँछ कि बच्चे पहिला पनि तिमी यस्तो थियौ, भोलि पनि तिमीलाई यस्तो बन्नु छ। त्यसैले अहिले वर्तमानमा तिमीलाई जस्तो समस्या परिस्थिति आए पनि, जे आए पनि के गर, त्यसलाई जित्दै जित्दै अगाडि बढ।
त्यो माथि विजय प्राप्त गर, किनकि भविष्यमा तिमीलाई देवी देवता बन्नु छ, त्यो सुखको दुनियाँमा जानु छ। त्यसैले यहाँ बसेर फुललाई देख्नुहुन्छ, यो राम्रो फुल छ, यसले यस्तो प्रकारको मेहनत गर्दछ, यो बच्चा स्थिर छैन, यो पत्थर बुद्धिको हो, हैन। बाबाले बच्चाहरूलाई हेर्दै हुनुहुन्छ को कस्ता कस्ता खालका बच्चाहरू छन्, हैन। बाबालाई सबै कुनै पनि कुराको चिन्ता हुँदैन, हैन, चाहे पत्थर बुद्धिको होस् चाहे पारस बुद्धिको बच्चा होस्, बाबालाई कसैको पनि चिन्ता लाग्दैन। हो, सम्झिनुहुन्छ मेरा बच्चाहरू छिटै पढेर धनवान बनुन्, पढाउनु पनि छ, बच्चा त बनेका छन् नि, तर छिट्टै पढेर होसियार बनुन्। त्यो कसरी पढ्दछन्, पढाउँदछन्, कस्ता फुल हुन्, यो बाबा बसेर देख्नुहुन्छ। किनकि यो हो चैतन्य फुलको बगैँचा। फुलहरू हेर्दा पनि कति खुसी हुन्छ। बच्चाहरू स्वयंले सम्झन्छन्, बाबाले स्वर्गको वर्षा दिनुहुन्छ, बाबालाई याद गरिरह्यो भने पाप काटिँदै जान्छ, नत्र सजाय खाएर फेरि सानो पद पाउनेछौ। याद गर, पाप काट, नत्र एक त सजाय पनि खाऊ, फेरि सजाय खाएर नै उच्च पद मिल्छ र मिल्दैन, फेरि पद पनि सानो हुनेछ। त्यसलाई भनिन्छ सजाय भोगेर मिल्नेवाला सानो पद। बाबालाई यसरी याद गर जसले गर्दा जन्म जन्मान्तरको पाप काटिउन्। चक्रलाई पनि जान्नुपर्छ, चक्र घुमिरहन्छ, कहिल्यै बन्द हुँदैन, जुम्रा जस्तै चलिरहन्छ। जुम्रा सबैभन्दा बिस्तारै हिँड्छ नि, यो बेहदको ड्रामा पनि बिस्तारै बिस्तारै चल्दछ, टिक टिक भइरहन्छ। 5000 वर्षमा सेकेन्ड मिनेट कति हुन्छ त्यो हिसाब पनि बच्चाहरूले निकालेर पठाएका छन्। लाखौं वर्षको कुरा भएको भए त कसैले हिसाब कसरी निकाल्दथे? यहाँ बाबा र बच्चाहरू बसेका छन्। बाबा बसेर एक एकलाई हेर्नुहुन्छ, यसले बाबालाई कति याद गर्छ, कति ज्ञानको धारणा गरेको छ, कति अरूलाई सम्झाउन सक्छ। छ धेरै सहज, केवल बाबाको परिचय देऊ। बाबाले एक एक बच्चाहरूलाई हेर्नुहुन्छ, कसले कति याद गर्छ, कसले कति धारणा गरेको छ, हैन, कसले कति अरूलाई सम्झाएको छ। बाबाले भन्नुहुन्छ कि म एक एक बच्चाहरूलाई हेरिरहन्छु, हैन, किनकि बाबालाई थाहा छ। बाबाले भन्नुहुन्छ कि यदि सजिलो ज्ञान छ, केवल बाबाको परिचय दिनु छ। परिचय पनि कसरी दिनु छ? आफ्नो अनुभवबाट, हैन। मैले शिव बाबालाई पाएर ममा यसरी परिवर्तन आयो, शिव बाबा यस्तो हुनुहुन्छ, आफैले गरेको अनुभव के गर अरूलाई बताऊ। बाबा भन्नुहुन्छ कि म बच्चाहरूलाई हेर्छु, ब्याज त बच्चाहरूसँग छ नै, भन उहाँ हुनुहुन्छ शिव बाबा। काशीमा गयो भने शिव बाबा शिव बाबा भनेर याद गर्दछन्, आवाज गरिरहन्छन्, तिमी हौ शालिग्राम, आत्मा अति सानो तारा हो, यसमा धेरै पाठ भरिएको छ। आत्मा घटबट हुँदैन, आत्मा विनाश हुँदैन, आत्मा त अविनाशी छ, यसमा ड्रामाको पाठ भरिएको छ। आत्मा कहिले नासिएर जान्छ? जाँदैन, यो अविनाशी छ। बाबाले भन्छ कि शरीर विनाशी छ, हैन, यो बाहिरी आँखाले देखेका चिज विनाशी छ, तर शिव बाबा पनि अविनाशी हुनुहुन्छ, आत्मा पनि अविनाशी छ। यति सानो आत्मामा यति धेरै के छ, पाठ भरिएको छ, यो घटबट हुन तलमाथि हुन सक्दैन। यसमा ड्रामाको पाठ भरिएको छ। हिरा सबैभन्दा मजबुत हुन्छ, यो जस्तो कडा पत्थर कुनै हुँदैन। जौहरीले जानेका छन्। आत्माको बारेमा विचार गर, कति सानो छ तर त्यसमा कति धेरै पाठ भरिएको छ, जो कहिल्यै पनि खिँदैन। यस दुनियाँमा यस्तो कोही आत्मा छैन, मनुष्य छैन जसलाई हामीले बाबा, शिक्षक, सद्गुरु भनौँ। उहाँ एक बेहदको बाबा हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, सबैलाई शिक्षा दिनुहुन्छ। मनमना भव तिमीलाई पनि भन्नुहुन्छ। कोही धर्मावलम्बी भेटिए भने उनलाई भन अल्लाहलाई याद गर्नुहोस्। जुन जुन धर्मको हुनुहुन्छ उहाँहरूलाई त्यही हिसाबले के गर, बाबाको परिचय देऊ, हैन। अल्लाह मान्नेवाला हुनुहुन्छ भने अल्लाहलाई याद गर्नुहोस् भनेर सिकाऊ, हैन। जसरी हुन्छ बाबाले भन्नुहुन्छ कि कुनै न कुनै तरिकाबाट बाबाको परिचय दिइराख। आत्मा सबै भाइ भाइ हुन्। अब बाबाले शिक्षा दिनुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, हैन। बाबा बारम्बार आज दोहोऱ्याइरहनुहुन्छ कि बच्चे याद गर, याद गर्छौ त विकर्म विनाश हुन सक्छ। बाबा पतित पावन हुनुहुन्छ, यो कसले भन्यो?
आत्माले। मनुष्यले गायन त गर्दछन् तर अर्थ बुझ्दैनन्। बाबा भन्नुहुन्छ, तिमी सबै सीता हौ, म हुँ राम। सबै भक्तहरूको सद्गति दाता हुँ, सबैलाई सद्गति गर्नुहुन्छ, बाँकी सबै मुक्तिधाममा जान्छन्। सतयुगमा अन्य कुनै धर्म हुँदैन, केवल हामी मात्रै हुन्छौँ, किनकि हामीले नै बाबाबाट वर्षा लिन्छौँ। यहाँ त हेर कति धेरै मन्दिरहरू छन्, कति ठुलो दुनियाँ छ, के के चिजहरू छन्, त्यहाँ यो केही पनि हुँदैन, हैन। कति धेरै मन्दिर छ, कति धेरै हैन त जताततै चमक झमक, हैन, सबै केही बाहिरी आकर्षण मात्रै हो। बाबाले भन्नुहुन्छ कि स्थायी यो केही पनि छैन, यहाँ जे छ त्यो सतयुगमा केही पनि हुँदैन, केवल भारतवर्ष हुन्छ। यो रेल आदि पनि सतयुगमा हुँदैन, यो सबै खतम हुन्छ। त्यहाँ त रेलको आवश्यकता नै पर्दैन, सानो सहर हुन्छ। रेल त चाहिन्छ टाढा टाढाका गाउँमा जानको लागि। बाबाले रिफ्रेस गरिरहनु भएको छ, बच्चाहरूको लागि भिन्न भिन्न पोइन्टहरू सम्झाइरहनुहुन्छ। बाबाले यसरी कुरा गर्नुको के मतलब हो? बच्चालाई रिफ्रेस गराउन, ताकि हो सतयुग यस्तो हुन्छ, हैन। सतयुगको के चढोस्, बच्चालाई नसा चढ्न सकोस्। जब बाबाले सतयुग याद दिलाउनुहुन्छ त्यो सतयुगलाई सम्झेर के गरेर भित्रबाट खुसी हो कि यस्तो दुनियाँमा के गर्दैछु म आफू जाँदैछु। बाबाले भन्नुहुन्छ कि बच्चाहरूलाई रिफ्रेस गराउन के गर्छु, भिन्न भिन्न पोइन्टमा सम्झाइरहन्छु। यहाँ बसेका छौ, बुद्धिमा सारा ज्ञान छ। जसरी परमपिता परमात्मा सारा ज्ञान भरिएको छ, जुन तिमीलाई सम्झाइरहनुहुन्छ। सबैभन्दा उच्च शान्तिधाममा रहने शान्तिका सागर बाबा हुनुहुन्छ। हामी आत्माहरू पनि सबै त्यहाँ स्वीट होममा निवास गर्छौँ। शान्तिको लागि मनुष्यले कति मेहनत गर्दछन्। साधुहरूले भन्दछन् मनमा शान्ति कसरी मिल्दछ, के के युक्ति रचिरहन्छन्। गायन पनि छ, आत्मा त मन बुद्धि सहित छ, त्यसको स्वधर्म हो शान्ति। खोज्न पर्ने, जङ्गलमा जानुपर्ने, मन्दिरमा जानुपर्ने आवश्यकता छैन। काहीँ खोलाको किनारमा गएर बसेर शान्ति मिल्छ, काहीँ जङ्गलको टापुमा गएर बसेर मिल्छ? मिल्दैन। बाबाले भन्नुहुन्छ कि आत्मामै तिम्रो मन बुद्धि छ, हैन। आफ्नो आत्माको ओरिजिनल स्वधर्म नै के हो? शान्ति हो। भनेपछि खोज्नुपर्ने आवश्यकता छैन। मुख नै छैन, कर्मेन्द्रियहरू नै छैनन् भने अवश्य शान्त नै हुन्छ। हामी आत्माहरूको निवास स्थान हो शान्तिधाम, जहाँ बिल्कुल शान्ति हुन्छ। फेरि त्यहाँबाट पहिला हामी आउँछौँ सुखधाममा, अब त यस दुःखधामबाट ट्रान्सफर हुन्छन् सुखधाममा। बाबाले पावन बनाइरहनु भएको छ। दुनियाँ कति ठुलो छ, त्यहाँ यति जङ्गल आदि केही पनि हुँदैन, यति पहाड आदि केही पनि हुँदैन। त्यो त हाम्रो राजधानी हुनुहुन्छ। जङ्गल भएपछि पहाड भएपछि दुःख हुन्छ कि हुँदैन? हुन्छ, हैन। चढ्न परेपछि दुःख हुन्छ। बाबाले भन्छ कि सतयुगमा यहाँको जस्तो केही पनि हुँदैन, जसले दुःख दियोस् त्यो केही पनि हुँदैन। दुनियाँ कति ठुलो छ, त्यहाँ त जङ्गल आदि केही पनि हुँदैन। जसरी स्वर्गको सानो नमुना बनाउँछन् त्यसै गरी सानो स्वर्ग हुन्छ। के हुन्छ र? आश्चर्य हेर, कति ठुलो सृष्टि छ, यहाँ त सबै आपसमा लडिरहन्छन्। फेरि यो सारा दुनियाँ खतम हुन्छ, बाँकी हाम्रो राज्य स्थापना हुन्छ। यी सबै कुरा खतम भएर सबै जान्छन्। कहाँ जान्छन्? समुद्र धरती आदिमा जान्छ, जसको नाम निशान पनि रहँदैन। समुद्रमा जुन चिज छन् त्यो भित्रै खतम हुन्छ, सागरले निलिदिन्छ। तत्त्व तत्त्वमा माटो माटोमा मिल्नेछ। हैन, पहिला यति धेरै घरहरू, यति धेरै भवनहरू थिए र यति धेरै कल कारखाना, यति धेरै साधन सुविधाका थिए, केही पनि थिएन, हैन। यो कहाँ थियो होला? यो सबै मान्छेले के गरे यही पृथ्वीमा बनाए। बाबाले चाहिँ कि यहीँ बनाए, फेरि यही माटोमा के हुन्छ, सबै विलिन भएर जानेछ। माटोमा बनाएछ त माटोमै विलिन हुन्छ, समुद्रलाई सुकाएर बनाए त समुद्रमा के हुन्छ, त्यो विलिन भएर जानेछ। तर बाबाले भन्नुहुन्छ कि नष्ट यो सबै हुनेछ। फेरि दुनियाँ नै सतप्रधान हुन्छ। त्यस समयमा भनिन्छ नयाँ सतप्रधान प्रकृति, तिम्रो त्यहाँ नेचुरल सुन्दरता हुन्छ। लिपस्टिक आदि केही पनि लगाउँदैनन्। त्यसैले तिमी बच्चाहरू खुसी हुनुपर्छ। तिमी स्वर्गका राजकुमार राजकुमारी बन्छौ, हैन। बाहिरी मेकअपको आवश्यकता सतयुगमा पर्दैन, हैन। अहिले त प्रकृति यति धेरै तमोप्रधान छ, खानपान यति धेरै तमोप्रधान छ, जन्म नै तमोप्रधानताबाट छ, हैन। त्यही भएर मान्छेलाई बाहिरी सुन्दरताको लागि के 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 गर्नुपर्छ।
तर बाबाले चाहिँ सतयुगमा त नेचुरल सुन्दरता हुन्छ। ज्ञान स्नान गरेनौ भने तिमी देवता बन्न सक्दैनौ, अरू कुनै उपाय नै छैन। बाबा हुनुहुन्छ सदा सुन्दर, तिमी आत्माहरू काला बनेका छौ। प्रियतम धेरै सुन्दर यात्री हुनुहुन्छ जो आएर तिमीलाई सुन्दर बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मैले यिनमा प्रवेश गरेको छु, म त कहिल्यै पनि कालो बन्दिन, तिमी कालोबाट सुन्दर बन्छौ। सदा सुन्दर त एउटै यात्री छन्, यी बाबा कालो र गोरो बन्दछन्। तिमीहरू सबैलाई सुन्दर बनाएर साथमा लिएर जान्छु। तिमी बच्चाहरूले सुन्दर बनेर फेरि अरूलाई पनि सुन्दर बनाउनु छ। हैन, सबैको आत्मा अहिले के छ? एकदम कालो तमो प्रधान छ। अब बाबाले भन्नुहुन्छ कि सबैलाई के गर्नु छ? सुन्दर सम्पूर्ण सतोप्रधान बनाउनु छ। आफू पनि बन, अरूलाई पनि बनाऊ। बाबा त श्याम सुन्दर बन्नुहुन्न, गीतामा भूल गरेका छन्। जहाँ बाबाको सट्टा श्रीकृष्णको नाम राखिएको छ, यसलाई भनिन्छ एकज भूल। सारा विश्वलाई सुन्दर बनाउने वाला शिव बाबा उहाँको सट्टामा जो स्वर्गको पहिलो नम्बर सुन्दर बन्दछन् उनको नाम राखिदिएका छन्। यो कसैले कहाँ सम्झन्छन् र? भारतखण्ड फेरि सुन्दर बन्दैछ। उनीहरूले त सम्झन्छन् 40,000 वर्षपछि स्वर्ग बन्दछ, तर तिमीले बताउँछौ सारा कल्प नै 5,000 वर्षको छ। त्यसैले बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ, भन्नुहुन्छ म आधा कल्पको प्रियतम हुँ, तिमीले मलाई पुकार्दै आयो, हे पतित पावन आउनुहोस्, आएर हामी आत्माहरू प्रियतमहरूलाई पावन बनाउनुहोस्। त्यसैले उहाँको मतमा चल्नुपर्छ, मेहनत गर्नुपर्छ। भक्तिमा हुँदा कति पुकार्यौँ हैन, कति भगवानलाई खोज्यौँ, कति भट्क्यौँ। अब बाबाले भन्नुहुन्छ कि म आएको छु त अब मेरो मतमा चल, त्यसको लागि मेहनत त गर्नुपर्छ। बाबाले यस्तो कहिले भन्नुहुन्न तिमीले धन्दा आदि नगर, घरबार छोडेर एकै ठाउँ बसेर गर तपस्या गर बाबाले भन्नुहुन्छ? भन्नुहुन्न। बाबाले कहिले पनि भन्नुहुन्न कि बच्चे धन्दा नगर, होइन, त्यो सबै गर्नु छ। गृहस्थ व्यवहारमै रहनु छ। बाल बच्चाहरू आदिलाई सम्हाल्दै केवल आफूलाई आत्मा सम्झेर मलाई याद गर। सबै कुरो सम्हाल, तर सम्हाल्दा सम्हाल्दै पनि बस एक बाबाको याद गर, किनकि म पतित पावन हुँ। बच्चाहरूको सम्हाल त गर, बच्चाहरूको सम्हाल पनि गर, बाँकी अब अरू बच्चाहरू पैदा नगर। जे जति छन् तिनलाई के गर? सम्हाल, बाँकी अब नयाँ सिर्जना नगर। जति पनि घर छ, जति आफ्नो सम्पत्ति छ, जे छ त्यसलाई सम्हाल, बाँकी योभन्दा नि बढी चाहियो, योभन्दा एक्स्ट्रा चाहियो भनेर अब अगाडि अरू एक्स्ट्रा नखोज। बाबाले भन्छ कि अब अरू पैदा नगर, नत्र ती फेरि याद आइरहन्छन्। यी सबै भएर पनि यिनलाई पनि भुल्नु छ, जे छ त्यसलाई त भुल्नु छ भने अब फेरि नयाँ सिर्जना गरेपछि त्यसलाई नि याद आउँछ कि आउँदैन? आउँछ हैन। त्यसैले बाबाले भन्छ कि यो सबै भुल्नु छ त अब नयाँ सिर्जना नगर। जुन कुरा तिमी देख्छौ त्यो सबै समाप्त हुनेवाला छन्। शरीर पनि समाप्त हुन्छ। बाबाको यादबाट आत्मा पवित्र बन्दै जान्छ, फेरि शरीर पनि नयाँ मिल्छ। यो हो बेहदको सन्यास। बाबाले नयाँ घर बनाउनुहुन्छ, त्यसैले फेरि पुरानो घरबाट दिल हट्दछ। स्वर्गमा के हुँदैन? अपार सुख हुन्छ। स्वर्ग त यहाँ हुन्छ। देलवाडा मन्दिरमा पनि पुरा यादगार छ। तल तपस्या गरिरहेका छन्, फेरि स्वर्ग कहाँ देखाउने? फेरि छतमा राखिदिएका छन्। तल राज्यको तपस्या गरिरहेका छन्, माथि राज्यपद खडा छ। कति राम्रो मन्दिर छ, माथि छ अचल घर, सुनका मूर्तिहरू छन्। त्योभन्दा माथि फेरि गुरु शिखर छ। गुरु सबैभन्दा माथि हुनुहुन्छ, उच्चभन्दा उच्च सद्गुरु हुनुहुन्छ। फेरि बीचमा देखाइएको छ स्वर्ग। त्यसैले यो देलवाडा मन्दिरमा पुरा यादगार छ। राजयोग तिमीले सिक्छौ, फेरि यहाँ नै स्वर्ग हुनेछ। हैन, देलवाडा मन्दिर बाबाले चाहिँ एउटा यादगारको मन्दिर हो हैन। सबै तपस्या गरेका छन्, माथि के देखाउँछ? स्वर्ग देखाउँछ। यहीँ तपस्या गरेर पुरा मेहनत गरेर नै भविष्यको सतयुगी देवी देवता तिमी आफू बन्न सक्छौ। यो एउटा यादगारको मन्दिर भनेको देलवाडा मन्दिर छ। देवताहरू यहीँ थिए, तर उनको लागि पावन दुनियाँ अब बनिरहेको छ। देवी देवता बन्नको लागि के छ? हामी आफू मेहनत गरिरहेका छौँ। देवी देवता पनि यही दुनियाँमा थिए, तर तिनै देवी देवताको लागि अब फेरि पावन दुनियाँ स्थापना हुँदैछ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यी आँखाद्वारा सबै कुरा देखेर पनि, यी आँखाद्वारा सबै कुरा देखेर पनि त्यसलाई भुल्ने अभ्यास गर्नु छ। जे छ त्यो सबैलाई के गर, भुल्नेको अभ्यास गर। यी आँखाद्वारा सबै कुरा देखेर पनि त्यसलाई भुल्ने अभ्यास गर्नु छ। पुरानो घर दुनियाँबाट दिल हटाउनु छ। पुरानो घर दुनियाँबाट दिल हटाउनु छ। नयाँ घरलाई याद गर्नु छ। सतयुगी घरलाई के गर, याद गर। यी बाहिरी आँखाले जति पनि देखेका छौ यो सबै विनाश हुनु छ भनेर यसबाट आफ्नो मनलाई के गर, हटाऊ। सतयुगी दुनियाँमा आफ्नो मन लगाऊ। यी आँखाद्वारा सबै कुरा देखेर पनि त्यसलाई भुल्ने अभ्यास गर्नु छ। पुरानो घर दुनियाँबाट दिल हटाउनु छ। नयाँ घरलाई याद गर्नु छ। दोस्रा पोइन्ट, ज्ञान स्नान गरेर सुन्दर परी बन्नु छ। ज्ञान स्नान गरेर सुन्दर परी बन्नु छ। जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, त्यसै गरी उहाँको यादबाट आत्मालाई कालोबाट गोरो बनाउनु छ। जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, त्यसै गरी उहाँको यादबाट आत्मालाई कालोबाट गोरो बनाउनु छ। मायाको युद्धसँग डराउनु हुँदैन। समस्या आउँछ त्यसलाई जित, त्यससँग डराउनु छैन। आज बाबाले भने सपनामा यदि नराम्रो देख्यो भने त्योसँग पनि नडराउ, त्यस्ता त विपनामै हुनेवाला छ। त्यसैले बाबाले भन्नुहुन्छ कि मायाको युद्धसँग डराउनु हुँदैन, मायाको युद्धसँग डराउनु हुँदैन, विजयी बनेर देखाउनु छ। त्यो माथि के गर, विजय प्राप्त गर। ज्ञान स्नान गरेर सुन्दर परी बन्नु छ। जसरी बाबा सुन्दर गोरो यात्री हुनुहुन्छ, त्यसै गरी उहाँको यादबाट आत्मालाई कालोबाट गोरो बनाउनु छ। मायाको युद्धसँग डराउनु हुँदैन, विजयी बनेर देखाउनु छ। आजको वरदानमा छ, महादानी बनेर उदार दिलद्वारा खुसीको खजाना बाँड्ने, महादानी बनेर उदार दिलद्वारा खुसीको खजाना बाँड्ने मास्टर रहमदिल भव। मास्टर रहमदिल भव। महादानी बनेर उदार दिलद्वारा खुसीको खजाना बाँड्ने मास्टर रहमदिल भव। विस्तारमा छ, मानिसहरूले अल्पकालको खुसी प्राप्त गर्नको लागि कति समय वा धन खर्च गर्छन्, फेरि पनि वास्तविक खुसी मिल्न सक्दैन। यस्तो आवश्यकताको समयमा तिमी आत्माहरूले महादानी बनेर उदार दिलद्वारा खुसीको दान दिनु छ। यसको लागि दयावानको गुण प्रकट गर। तिमीहरूको जड चित्रले वरदान दिइरहेको छ, त्यसैले तिमीहरू पनि चैतन्यमा दयावान बनेर बाँड्दै जाऊ, किनकि आत्माहरू परवश छन्। कहिले यो नसोच यो त सुन्नेवाला नै होइन, तिमी दयावान बनेर दिँदै जाऊ। हैन, यसले त सुन्दै सुन्दैन, यिनीहरू टेर्दैनन् होइन। बाबाले भन्नुहुन्छ कि दिँदै जाऊ, दिँदै जाऊ, होइन, किनकि उनीहरू मायाको परवश छन्। बाबाले भन्नुहुन्छ कि उनीहरूलाई मायाले के गरेको छ, पुरा परवशमा पारेको छ, त्यसैले सुन्दै सुन्दैनन्, मान्दैनन्। फेरि पनि बाबाले भन्नुहुन्छ कि तिमी दयावान बन, दिँदै जाऊ, होइन, तिम्रो काम हो दिनु। तिम्रो शुभ भावनाले उनीहरूलाई अवश्य फल दिनेछ, भले तत्काल नमिल्ला तर बाबाले चाहिँ कि ज्ञान दिँदै जाऊ, शिक्षा दिँदै जाऊ, खुसी बाँड्दै जाऊ, पछि अवश्य त्यसको रिटर्न मिल्नेछ, एक न एक दिन उसले बुझ्नेछ। त्यसैले खुसीको खजाना के गर, शुभभावना बाँड्दै जाऊ, तब तिमी मास्टर रहमदिल बन्न सक्छौ। स्लोगन, योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउने वाला नै, योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउने वाला नै स्वराज्य अधिकारी हुन्। योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउने वाला नै स्वराज्य अधिकारी हुन्। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीहरूलाई धेरै खुसी हुनुपर्छ। दुःख हरण गर्ने बाबा हामीलाई सुखधाममा लैजान आउनु भएको छ। हामी स्वर्गका परिजादा बन्नेवाला हौँ। प्रश्नमा थियो, बच्चाहरूको कुन स्थितिलाई देखेर पनि बाबालाई चिन्ता हुँदैन किन? उत्तरमा थियो, कोही कोही बच्चाहरू फर्स्ट क्लास सुगन्धित फूल छन्, कोहीमा अलिकति पनि सुगन्ध छैन। कसैको अवस्था धेरै राम्रो हुन्छ, कसैले मायाको तुफानबाट हार खान्छन्। यो सबै देखेर पनि बाबालाई चिन्ता हुँदैन, किनकि बाबालाई थाहा छ यो सतयुगको राजधानी स्थापना भइरहेको छ। फेरि पनि बाबाले शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू, जति हुन सक्छ यादमा बस्छ, मायाको तुफानसँग नडराऊ। वरदानमा थियो, महादानी बनेर उदार दिलद्वारा खुसीको खजाना बाँड्ने मास्टर रहमदिल भव। स्लोगनमा थियो, योगको शक्तिद्वारा हर कर्मेन्द्रियलाई आदेशमा चलाउने वाला नै स्वराज्य अधिकारी हुन्। अच्छा, ओम शान्ति।